धरो धरो मैले गफ हाने होइन, मैले लाइफमा फर्स्ट टाइम यत्रो पैसा पाएको होला क्या, 1500 रुपियाँ। कसम होइन, मैले कसम जिन्दगीमा, मैले जिन्दगीमा पहिलोचोटि यसरी 1500 कसम भनेको होइन। ल यत्रो खतरा पैसा आयो। फिर्ता नदिकन भागिदिउँ क्या हो। 170 भनेपछि 3370 भयो त। एक्सिडेन्ट भएछ यार, छ्या भर्खर भएको जस्तो छ क्या,
कहाँ हुन्छ राम्रो
भर्खरै भएको जस्तो छ क्या, हानाहान परिरहेको छ क्या, हानाहानै परिरहेको रहेछ।
झगड गरेर केही फाइदा छैन,
त्यही भने।
झगड गरेर केही फाइदा।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू ब्लग होइन। अनि त्यो पठाउमा मेरो अहिले चाहिँ फर्स्ट राइड एसो भइसकेको छ। अब 6 बजे नै भनौँ न, 192 रुपियाँको राइड एसो भएको छ यता रिमाल बस्ती। अब यतै हो, यस्तोतिर आइसकेपछि चाहिँ यताउता ट्रिप लागिरहन्छ। अनि बिहान हल्का चिसो रहेछ है, बेलुका अलिकति चिसो छ, अलिकति सेफ भएर राइड गर्नु होला। अब चिसो पनि त लाग्यो नि त। अनि अब बिहान निस्किँदैमा अलिकति चिसो भएर चिसो हुन्छ नि त। अब शरीर कस्तो हुन्छ नि, हामी अब काम गरेर हुन्छ केही हुँदैन जस्तो लाग्छ नि त, तर कस्तो हुन्छ नि चिसोले चाहिँ लास्टै गाह्रो बनाउँछ क्या, एकछिन केही हुँदैन तर पछि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर राइड गर्दै हुनुहुन्छ जो जो राइडर साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ स्पेसली अलिकति आफू सेफ भएर निस्किनु होला। अनि बरु ज्याकेटहरू लगाएर निस्किनु, अनि दिउँसो यसो एउटा ब्याग अथवा झोलाहरूमा हाल्नु क्या, घाम लागेको बेला यहाँनिर टक्क अगाडि झुन्डाउन पनि त मिल्छ नि त। त्यही भएर अलिकति सेफ भएर राइड गर्नु है। अरू भन्ने त्यस्तै हो, मान्छेको शरीर नै ठिक भएन भने त पैसा मात्रै पनि त इम्पोर्टेन्ट होइन। त्यही भएर अलिकति बिहान राइड गरेर चाहिँ अलिकति सेफ भएर राइड गर्नु। हल्का चिसो छ, अब यो पन्जा पनि नलाउनु होला। अब एक महिनापछि चाहिँ म पनि फुलै लाउँछु, किनकि अब हाफले थाम्दैन क्या, गाह्रै हुन्छ अलिकति। अब जाडो लास्टै जाडो हुन्छ नि त। त्यही हो, अब हेरौँ, अब दिनभरि राइड गर्छु होइन, अनि कस्तो हुन्छ के हुन्छ अब त्यो तपाईँहरूलाई म अपडेट गराइ नै हाल्छु। आशा छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ। अनि यसको लोकेसन त यहाँबाट देखाइरहेको छ यार, के हो ल म्यापै सकिदिएर बरु यतैबाट गइदिउँ। अहिले पछि कस्तो हुन्छ नि, झ्याउ हुन्छ क्या। यो कस्तो बाटो थियो, एउटा बाटो थियो यहाँनिर, यहाँबाट भित्र होला, यहाँबाट भित्र, ऊ यहाँबाट टक्क एउटा सानो बाटो गल्ली छ क्या। लोकेसन त यहीँ छ, लोकेसन हो कि कता हो भन्ने कुरो हो। तपाईँ हो? बस्नु, म यहीँ आएको थिएँ त, किन उता जानुभयो त? बस्नु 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 बस्नु, हामी यतैबाट जाने हो। केएमसी हो कहाँनिर हामी? तपाईँ यहाँ निस्किनु लाग्थ्यो होला होइन?
हजुर।
होइन, म यतैबाट आएको थिएँ, मलाई सजिलो हो, त्यतै छिरेँ कि म
भयो।
यहीँ साइडमा। हस्, thank you. ल बिहान बिहान 7 रुपियाँ टिप्स पाएँ यार, 192 53 पैसा छ होइन। अनि मैले चाहिँ 200 रुपियाँ पाएँ। अनि आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अब यहाँबाट पठाउ पाउन चाहिँ अलिकति गाह्रो पर्छ, पठाउ म त भनौँ पठाउ इनड्राइभ जुनै पनि पाउन चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब यहाँ चाहिँ तपाईँसँग जे जे छ सबै गर्नु क्या, पठाउ गर्नु, टुटल गर्नु, इनड्राइभ गर्नु होइन। अब कोहीसँग जुमजुम पनि होला, जुमजुम पनि गर्नु, मसँग चाहिँ जुमजुम छैन होइन। ल ठिकै छ। अब टुटल फेरि इनड्राइभ त थाहा होला, टुटल चाहिँ थाहा नहोला तपाईँहरू कतिजनालाई होइन। टुटल के होला जस्तो लाग्छ भने चाहिँ मैले टुटल भनेको के हो, टुटल चाहिँ कस्तो एप हो भनेर चाहिँ मैले भिडियो पनि बनाएको छु, त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ होइन। अनि अहिले टुटलमा चाहिँ फ्री रजिस्टर छ होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ। जे होस्, टुटलमा नि राइडहरू चाहिँ राम्रै आइरहेको हुन्छ क्या। जस्तै हेरौँ चेक गरौँ, म आएको छैन होइन, म नि आफ्टर लङ टाइमपछि राइड गर्दैछु नि त। अनि अब टुटल पठाउ इनड्राइभ म सबै गर्छु कि यहाँबाट चाहिँ फुत्किनलाई है त। टुटल चाहिँ यहाँनिर छ। अनि यो चाहिँ स्पेसली यो आइफोनमा चाहिँ चल्दैन, के अरे हाम्रो जस्तै प्ले के हो यो, आइफोनमा चाहिँ चल्दैन होइन, अनि एन्ड्रोइड मोबाइलमा मात्रै चल्छ। अनि यसमा टक्क अनलाइन बस्यो, अब राइडहरू आएको छ भने यहाँनिर देखाउँछ क्या, तपाईँहरूले राइड गर्न सक्नुहुन्छ होइन। अनि अब जस्तै म इन्ड्राइभ पनि गर्छु क्या, अब मलाई यहाँबाट फुत्किनु छ नि त जसरी पनि। अनि यो टाइममा भनेको चाहिँ यहाँ आउने टाइम होइन क्या, यहाँ चाहिँ अलिकति राइडहरू पाउन अलिकति गाह्रै पर्छ। अलिकति अब भ्याली बाहिर भयो भने चाहिँ, अलिकति रिङ रोड बाहिर भयो भने चाहिँ जस राइडहरू मजाले नै लागिरहेको छ पठाउमा, इनड्राइभमा, टुटलमा। तर अब ठ्याक्कै यो त अब ठ्याक्कै स्टुडेन्ट आउने ठाउँ हो क्या, जम्मा हुने ठाउँ हो क्या, यहाँ चाहिँ राइड पाउन अलिकति गाह्रै पर्छ होइन। ल ठिकै छ, अब हेरौँ मेरो चाहिँ केमा राइड आउँछ अनि पछि अपडेट है त। ल म चाहिँ यहाँ करिब करिब 6:16 आइपुगेको थिएँ, अहिले ठ्याक्क 6:41 भयो होइन। टाइम हेर्नु 6:41 भयो। यहाँ राइड पाउनु मैले भनेको थिएँ एकदम गाह्रो हुन्छ क्या। अनि इनड्राइभमा चाहिँ बल्ल बल्ल राइड एसेप्ट भयो, कतिको भने 145 रुपियाँको, जानुपर्ने चाहिँ ललितपुर रहेछ। फेरि कस्तो अल्टो ठाउँमा बसेको रहेछ मान्छे। अनि म्यापले चाहिँ यहीँ नजिक देखाएर छ, तर अब यसरी रोटेट गर्नुपर्ने हुन्छ, त्यहाँबाट अब वान वेबाट जान दिँदैन नि त। अनि अब बिहान बिहान ट्राफिक छैन भन्दैमा रुल्स ब्रेक गरेर भएन, किनभने कहिले कहिले देखिरहेको हुन्छ क्या, बेकारमा 500 रुपियाँ चुना लाग्छ। त्यही भएर ट्राफिक रुल्स चाहिँ एकदम फलो गर्नुपर्छ है सबैजनाले। अनि त्यही हो, अब सेकेन्ड राइड पनि एक्सेप्ट भयो भने चाहिँ तपाईँहरूलाई सुनाएँ। अनि अलिकति भिडियो छोटो बनाउने ट्राई गर्नेछु होइन। अनि ल ठिक छ, अब सेकेन्ड राइड लिन जाऊँ। अनि अब पछि थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन, एट कता हुन्छ पछि अपडेट है त। यो राइड देखाउँदिनँ भनेको थिएँ होइन, यो राइड मलाई क्या घुमाइदियो यार। यस्तो हेर न, म बाग बजारको त्यो पिके क्याम्पस भनेर मान्छे यहाँ आइपुग्नु पऱ्यो भने चाहिँ कति घुमेला तपाईँहरू आफै विचार गर्नु ल। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यही अगाडि हुनुपर्छ, 1 2 3 4 5, यता कता खै कता खै त, यता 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 छैन त हौ, त्यो घुमाएर मर्ने गरेर बस्नु। ऋषि होइन, बस्नु। 145 अफलाइन हो, अफलाइन हो कि अगाडि?
हो उता अनलाइन।
हिँड्नु न, हिँड्नु हिँड्नु, ए हिँड्नु भनेको तबलाबाट होइन।
हजुर।
6:30देखि एक्जाम, अनि 7:10 भइसक्यो त यहाँ त।
त्यही हो नि।
लास्ट चाहिँ चिल हो क्या हो। म पढ्दै नपढ्ने भयो नि एक्जाममा त टाइममै पुग्थ्यो हौ, यो त अति नै भयो।
होइन, अब हुन त ब्याचलर्समा हो कि, अब कलेज नगएकै महिना भइसक्यो कि, अब के इक्जाममा ढिलो पुग्ने भनेर हजार गरेको कस्तो छुट्या छुट्टै भयो।
बरु अब 2 घन्टापछि गएको भए हुन्थ्यो नि, टक्क केटाहरूलाई भेटेर चिया सिया खान त हुन्थ्यो
होइन, हौ त्यहाँ
भित्र।
सब गइसक्यो जस्तो छ, निकालिदिन्छ जस्तो मलाई कलेज।
अनि 6:30को एक्जाम मान्छे 7:15मा आइपुगेको छ यहाँ, निकालिदिइहाल्छ नि। यहीँ हो,
कोही आएन क्या हो?
सबै तिमी जस्तो हुँदैन हौ। क्युआर हो
खुद्रा छ कि नै?
कतिको?
कति हजार रुपियाँ छ।
ल भयो छोडिदियो, क्युआर हालिदियो ल।
अनलाइन पनि हालेको छ कि, अनि अनलाइन 50 रुपियाँ मात्र राखेको छ।
यार 1000 के हो?
अँ,
म साटौँ भनेको बिहान बिहान 1000 रुपियाँ।
साटिहाल नि त, के भयो त, कहिले काहीँ साट्नु।
आज फेरि मसँग खासै चेन्ज छैन कि, त्यही भएर। 5 6 1 2 3 4 5 7 5 6
होइन।
6 5, यो 700 भइदियो त। तर तिम्रो पैसै पुग्दैन जस्तो छ। 7 8 9 9 भयो होइन, भनेपछि ल हस्, thank you है त।
ल कारण त भयो भयो भयो।
थैत तेरिका, 40 रुपियाँ टिप्स पायो पाउन त, तर खुजुरा भयो सबै सघाइदिएर यस्तै हुन्छ कि। अब योभन्दा पछिको नआउने नेक्स्ट राइडहरू हुन्छ नि, अब जसले चेन्ज दियो भने मलाई यस्तो अप्ठ्यारो लाग्छ, यो चेन्ज रिटर्न गर्न पाएन भने चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। चेन्ज छैन भन्न मन लाग्दैन क्या, प्यासेन्जरलाई साट्न जानु पनि भन्न मन लाग्दैन, पसलले सार्दा पनि सार्दैन क्या, त्यही भएर हो। ल ठिकै छ, एउटा दुइटा तिनवटा राइड कम्प्लिट भयो होइन। अब हेरौँ कताको राइड लाग्छ नि, पछि अपडेट है त। अनि तपाईँहरूले चाहिँ आज मेरो भ्लगमा फेरि जङ्गेलाई चाहिँ देख्नुहुन्छ है त भ्लगमा एकछिनमा, किन भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ है त तपाईँहरूले।
ल है जङ्गे चाहिँ अब नजिक नजिक हुँदैछ होइन, भेटिन छ अब मात्र 2 मिनट 3 मिनटमा भेट हुन्छ होला सायद जङ्गेलाई। चेटो त माथि माथि छ त अझै, यहाँबाट पनि एक स्टेप माथि छ कि हो। कति हान्यो बल्ल?
कहाँ
ए मैले जितेँ यार,
नगरकोटबाट खालि यहाँ आइपुगेको छु म। खालि आएको भए त बल त भने त मुल्तानी पिपलको
देखाएको थिएँ मैले।
मुल्तानी पिपलको के अरे बर्गर हाउस के छ अहिले?
ए हुन्छ जाउँ न।
पिपलको छ नि त्यसो सोधौँ त।
अँ पिपल बर्गर गर्छ, बर्गर हाउस त्यहाँबाट अलिकति अगाडि राइट साइडमा छ, सोध्नु त। ऊ यहाँ यो मेडिकलमा सोध्नु जानु न।
कता हो बर्गर हाउस?
बर्गर हाउसको मुनि आएर बर्गर हाउस कता सोध्छ यार,
मलाई थाहा छैन नि त बर्गर हाउस कता हो।
यता सोधेर आउनु न एकजना जसले भयो नि कहाँ हो भनेर।
तपाईँहरू जानुहुन्छ होला हो, फर्केर जाने
हामी खाना खान जान्छौँ।
कति टाइम लाग्छ तँलाई?
यहीँ नजिकै।
अँ
एकैचोटि पे गर्दा हुन्छ कि अहिले नै हुन्छ?
ल खाना खानु भोक लाग्यो। अम्मा यो जङ्गेको एरिया है पहिलाको है, तर अहिलेको होइन। खै अब खाना पाउँछ अरे भनेर लगायो, कता हो भोक लागिसक्यो, 3 दिन भयो भात नखाएको, मोटाउँदो रहेछ। हेर नकाटा थुक्क र सोध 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 त पाउँछ। ल ठिक छ त्यसो भए। यो खाने कि यो खाने कि यो खाने कि खाने होइन, खाना खाने। बबाली टाइम लाग्यो यार तट। आज पुस्ने कुरा ल्याएको थिएन, यो खोले टी सर्ट खोलेर पुस्नु पनि मिल्दो रहेछ, थाहा भयो अब आएर। भरे त 5वटा राइड कम्प्लिट भयो, पठाउँ पठाउ गर्छु होला, इनड्राइभ गर्दिनँ। मलाई यो कति पुग्यो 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 1500। ल फर्स्ट टाइम अफलाइन गरेर यत्रो पैसा पायो मैले, फर्स्ट टाइम यत्रो पैसा पाएको। कसम धरो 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 मैले गफ हाने होइन, मैले लाइफमा फर्स्ट टाइम यत्रो पैसा पाएको होला 1500 रुपियाँ।
खेल्नु त
चिसो खाऊँ न त, जाऊँ चिसो खाऊँ उता। कसम होइन, मैले कसम जिन्दगीमा, मैले जिन्दगीमा पहिलोचोटि यसरी 1500 कसम भनेको होइन। ल
एउटै प्यासेन्जरबाट कतिको राइड थियो यो?
एउटै ब्याज दिनु भयो।
400 800को राइड थिएन, ओपन डाउन 800को राइड थियो, कति भयो?
अँ ल 1500 जाउँ त।
एक दिन
कुरेर होला सायद, मैले लाइफमा फर्स्ट टाइम हो क्या मैले 1500 रुपियाँ पाएको नै। ल म आफै हाँसिरहेको छु, म फेरि माग्ने आँट आउँदैन होइन, अब दङ्गेले माग्दा हो, मलाई थाहा छैन होइन। कहाँ खान्छ चिसो खै, दङ्गेलाई चिसो खुवाएर लैजान्छु अब म। ए फेरि यसले मलाई सराप्ला टोक्ला, यसले टोक्ला भने क्या यसको ठाउँ। यहाँ खाइदिनु न चिसो। दिदी कोक केही छ सानो सिसीमा चिसो छ? छ भन्नु नि कति गाह्रो भयो। यहाँ होस्, आज फर्स्ट टाइम 1500 नै कमाइयो यार, जङ्गे हाँस्छ त। सिसीमा यहीँ खाने हो, खोल्नु न। खै त हेर्नु सिसामा छैन न, त्यो सानो स्प्राइट दिनु न दुइटा।
त्यही सानो
माथि जाऊँ। 1500 कमाउँछ एकैचोटि, यसबाट मै तिर्छु।
तुरुन्त दिने अनि
त्यसो भए चुरोट पनि दिनु त्यसो भए। साँच्ची भनेको मैले गफ हाने
के भन्दा प्यासेन्जर एउटै प्यासेन्जरबाट 1500।
यसरी चाहिँ पाएको थिएन।
बनाउँदै हिँड्नु छ क्या?
हजुर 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 ल काम गर्ने घर गएको देख्नु नपरोस् भाइ। ल ल मेरो चाहिँ यहाँबाट 233 रुपियाँको राइड।
1500 कमाएपछि ट्याक्क क्यास 500 हुन्छ, अब 2000 हुन्छ खान्छु।
यो त यताबाट यसरी छिर्ने बाटो छ, यहाँबाट बाटो छिर्छ। ए अँ 5000 पुग्छ होला अब काम गऱ्यो भने त।
के पुगिहाल्छ नि बाह्र
तर बेर छैन, म चाँडै घर जान पनि सक्छु, मेरो काम छ के। तर कसम मैले कहिले यस्तो एक्सपेक्ट गरेको थिएन यार। 1500 लाइफमा फर्स्ट टाइम पाएँ।
पैसा हो र पाइदियो भाइ।
ल बाई सँगै। ल मेरो चाहिँ 233 रुपियाँको राइड एसै भएको छ होइन। अनि अब जस म यस्तो हो कि म मान्छेसँग कहिले पनि पैसा माग्दिनँ नि त, त्यही भएर पनि सायद मैले कहिले नपाएँ होला, सायद जङ्गलले भनिदिएर चाहिँ पाएँ होला मेरो विचारमा है, त्यस्तै लाग्छ मलाई चाहिँ। ल ठिक छ, अब यो राइड लिन जाऊँ होइन। फिर्ता नदिकन भागिदिउँ क्या हो। 70 1 2 3 2 70 80 90 200 300 400 500। हस् धन्यवाद। कताको एउटा राइट लागेको हुन्थ्यो भनेको 170 भनेपछि 3370 भयो त। ल अब यो राइड चाहिँ सायद मेरो लास्ट राइड अथवा सेकेन्ड लास्ट राइडतिर हुन्छ कि जस्तो मलाई चाहिँ लागिरहेको छ होइन। अनि अब आफ्नै काम छ सानो, एउटा काम पनि सघाउनु छ होइन। अनि सायद अब यो लास्ट राइड भयो भने भयो, भएन भने म कन्टिन्यू नै गरिदिन्छु होइन। अब मलाई जहाँसम्म लाग्छ अब लास्ट राइड होला कि भन्ने चाहिँ आश छ, अब हेरौँ के हुन्छ त्यो चाहिँ होइन, अहिले थाहा छैन। र यहाँनिर चाहिँ जहिलेको जाम, यो भित्रको यो भक्तपुरको यतापट्टिको यो बाटो जहिले जाम हुन्छ क्या प्रायः, जहिले क्या जहिले जहिले जाम। अनि यो चाहिँ मैले यो राइड उठाउँदा चाहिँ जम्मा 800 मिटर देखाइरहेको थियो, अहिले चाहिँ 1.4 किलोमिटर देखाउँछ। यो इनड्राइभको चाहिँ कस्तो हुँदो रहेछ भने सिधा नापिदिन्छ क्या, अनि लिन जाँदा जहिले टाढा पर्छ होइन। तपाईँहरू कतिको तपाईँहरूलाई चाहिँ हो जस्तो लाग्छ, मलाई चाहिँ हुने, म त 100% लेखेर दिन्छु, 200% हो भने नि हुने भनिदिन तयार छु होइन। यो इनड्राइभको चाहिँ कस्तो भने लिन जाँदा लिन एक्सेप्ट गर्दा एउटा लोकेसन देखाउँछ, मतलब एउटा किलोमिटर देखाउँछ, अनि एक्सेप्ट भइसकेपछि लिन जाँदा अर्को किलोमिटर देखाउँछ क्या, लास्ट घुमाउँछ, कामै छैन यार यो इनड्राइभ, सिधा नाप्दो रहेछ क्या स्ट्रेट, अनि हामीलाई दुःख पाउँछ हामीले। एक्सिडेन्ट भएछ यार, छ्या
मैले भनेको मात्र है, यहाँ खतरा छ भने यहाँ पुरा पुरा होस गरेर जानुपर्छ यहाँ।
भर्खर भए जस्तो छ क्या, भर्खरै भए जस्तो छ क्या, सेट भयो नि त।
एकदम डेन्जर ठाउँ हो यो।
हानाहान परेर चाहिँ क्या हो, हानाहानै परेर रहेछ,
नपर्नु नपर्ने ठाउँ। झगडा गरेर केही फाइदा छैन होइन,
त्यही भने
झगडा गरेर केही फाइदा छैन। केटीले परेको
हाने रहेछ क्या। के भयो भाइ, के भयो?
केटीले नराम्रो त्यो नसोध बाबु, यो उसले के भन्नु भन्नु एक्सिडेन्ट भएको हो। केटी चाहिँ पछाडिको केटीले ठुलो पर्छ।
होला त्यो केटीलाई हाने होला के, लाग्यो होला कि बाइकले अथवा केले लाग्यो होला कि
फेरि यो ठाउँमा पुरा होस गर्नुपर्छ।
हो।
धेरै जसो तुफान आउँछ क्या मान्छेहरू।
हजुर हजुर
यो साइडमा रोकेको हुनुहुन्छ, यहाँ साइडमा, यहाँ साइडमा, यहाँ यहाँ यहाँ
हुन्छ, एकैछिन ल म अलिकति साइड हुन्छ हुन्छ, एक ल ल ल ल एकछिन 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 ल आइया
हजुर भिडो आउनुभयो होला। साँच्चै के गर्ने भयो?
भयो छोडिदिनु। हस् धन्यवाद, हस् धन्यवाद, हस्। ल आजको मेरो लास्ट राइड सक्यो भन्दा नि हुन्छ है। अब म अलिकति उता गएर चाहिँ राइड इन गरिदिन्छु, यहाँ गीत बजिरहेको छ नि त, त्यही भएर चाहिँ अलिक डिस्टर्ब भयो। अनि हाम्रो प्यासेन्जर अङ्कल चाहिँ बवाली नै चिल क्या मान्छे, यस्तो सही हुनु प्यासेन्जर भने यस्तै पर्नुपर्छ क्या।
टक्क होइन, कुराहरू सेयर गर्दै हिँड्यो भने चाहिँ रमाइलो लाग्छ नि त हामीलाई पनि। ल ठिक छ, अब मैले कति कमायो कति खर्च भयो भने चाहिँ देखाइन्छ। अब म राइड गर्दिनँ होला सायद है, अहिले सायद घर जानेर चाहिँ एउटा राइड गर्छु होला, अहिले चाहिँ अब गर्दिनँ। टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने मैले चाहिँ पठाउ इनड्राइभमा चाहिँ मेरो 5वटा राइड कम्प्लिट छ। अब आज यो केही हिसाबै मिल्दैन होइन, किनकि अब आज 1500को अफलाइन, 260को अफलाइन पनि गरेको छु नि त, अनि त्यही भएर चाहिँ अब यो हिसाब मिल्दैन। म आज हिसाब चाहिँ यो कमिसन मात्रै देखाइदिन्छु कति आयो भन्ने कुरो होइन। अनि पठाउमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भएको छ भने हिजोको पठाउको टप राइडरको कमाइ भनेको चाहिँ कति छ भने 4660 रुपियाँ। अनि बेदबहादुर श्रेष्ठ सेकेन्ड टप, गोपी श्रेष्ठ पनि दुइटै हाम्रो ग्रुपको राइडरहरू हो होइन, केटाहरू जस खतरा काम गर्छ क्या। यो राइड चाहिँ अब 205को थियो, मैले चाहिँ 200 रुपियाँ मात्रै लिएँ होइन, भनेपछि प्लस 200 रुपियाँ भनेपछि टोटल कमाइ भनेको 3570 भयो होइन। अब खर्च भनेको 129 किलोमिटर बाइक गुडेको छ भनेपछि माइनस 500 रुपियाँको तेल गयो, अब 3070 रुपियाँ बाँकी भयो होइन। अब यसमा पठाउको कमिसन चाहिँ कति छ भने कस्तो घाँटी, पठाउको कमिसन चाहिँ 166 भनेपछि 165, अनि यसमा कति थियो 3500 भने चाहिँ ल 3000 भनौँ न। अनि माइनस पठाउ कमिसन 165 थियो होइन, 2835। अब यहाँ माइनस गर्दा फेरि हिसाबै पनि बिग्रिन्छ क्या। अनि इनड्राइभको कमिसन भनेको 775 रुपियाँ है त, ल 2760 रुपियाँ। अब यसमा माइनस खानाको 200 रुपियाँ, 2560 भयो। अब त्यही हो, 2560 चाहिँ टोटल कमायो भनौँ न। बिहान कति बजी राइड सुरु गरेको थिएँ नि, 6 बजे राइड सुरु गरेको थिएँ, अहिले ठ्याक्क अब 6 बज्नै लाग्यो भनौँ न। यो बिचको कमाइ भनेको चाहिँ यस्तै भयो होइन। अनि तपाईँहरूलाई आजको मेरो कमाइ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि सायद अब भोलिदेखि फेरि तपाईँहरूले फेरि पठाउ भ्लग हेर्न पाउँदैन जस्तो लागिरहेको छ। म फेरि आउट अफ भ्याली जाँदैछु, त्यही भएर फेरि अब आउट अफ भ्यालीकै भ्लग हेर्नु हुन्छ होला सायद है। ठिकै छ, अब यो भिडियो कहिले अपलोड हुन्छ त्यो पनि थाहा छैन, फेरि अब म गइसकेर आइसकेपछि नै अपलोड हुनसक्छ होइन, जानुभन्दा अगाडि नै अपलोड हुन्छ, त्यो चाहिँ कन्फर्म छैन। ल ठिकै छ, अब के अब फेरि अनि भोलि पनि न्यू डे न्यू भ्लगमा भेट्छु। आजलाई यति नै, हस् त, thank you, bye and good.